म्यान्चेस्टर युनाइटेड 13वटा प्रिमियर लिग र 7वटा लिग कप वा डिभिजन कप भन्न सक्छौँ हामी, जोडेर 20वटा लिग टाइटल जितेर होस् वा च्याम्पियन लिग 3वटा जितेर हिस्ट्री क्रिएट गरेको युनाइटेडको आजको भिडियोमा हामी हिस्ट्रीदेखि ग्लोरीदेखि डाउनफलसम्मको बारेमा चर्चा गर्नेछौँ र विभिन्न समस्या के भइरहेको छ त युनाइटेडमा, आज हामी त्यसै भिडियोको बारेमा चर्चा गर्नेछौँ। भिडियो हेरिदिनुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सब्सक्राइब गर्नुहोस्। सुरु गरौँ। 13वटा एफए कप पनि आफ्नो पोल्टामा राखिसकेको म्यान्चेस्टर युनाइटेड, 6वटा लिग कप पनि जितेको म्यान्चेस्टर युनाइटेड, त्यसै गरी एउटा युरोपा लिग जुन 2016-17मा जोसे मरिनोले जिताउन सफल भएका थिए, एउटा युएफए सुपर कप जुन 1991मा पनि जितेको थियो म्यान्चेस्टर युनाइटेड र 2008मा च्याम्पियन लिग लगायत फिफा क्लब वर्ल्ड कप पनि जित्न सफल भएको थियो। 21चोटि एफए कम्युनिटी सिल्ड पनि म्यान्चेस्टर युनाइटेडले आफ्नो पोल्टामा राखिसकेको छ र यसै बारेमा हामी आज चर्चा गर्नेछौँ। टप स्कोरर म्यान्चेस्टर युनाइटेडको हिस्ट्रीमा वेन रुनी रहेका छन्, त्यसै गरी बबी चार्ल्टन सेकेन्ड नम्बरमा रहेका छन्। दुवैले करियरमा हेर्ने हो भने युनाइटेडलाई ठुलो योगदान दिएको हामीले पाउन सक्छौँ र अब यो योगदान दिने खेलाडीहरू अहिले कहाँ हराइरहेका छन् भन्ने पनि एउटा क्वेसन हो। टप एपियरेन्समा पनि कुरा गर्नु पर्दाखेरि रायन गिग्स, बबी चार्ल्टन, पल स्कोल्स, बिल फ्रक्स रहेका छन्। सो यसरी नै भिडियोमा अगाडि बढ्दै जाउँ। अब हामी कुरा गरौँ ब्यालोन डिओरको। युनाइटेडका हिस्ट्रीमा हेर्ने हो भने तिनवटा खेलाडीले ब्यालोन डिओर जित्न सफल भएका छन्। हिस्ट्रीकै कुरा गर्ने हो भने बबी चार्ल्टन, जुन म्यान्चेस्टर युनाइटेडको लेजेन्डको रूपमा समावेश गरिएको छ, उनले पनि ब्यालोन डिओर जित्न सफल भएका थिए। त्यसै गरी जर्ज बेस्टले पनि आफ्नो नाममा ब्यालोन डिओर जित्न सफल भएका थिए र रोनाल्डोको 2008को ऐतिहासिक ब्यालोन डिओर ऐतिहासिक हामी सिजन भन्न सक्छौँ। म्यानेजर्सको कुरा गर्ने हो भने अल टाइम टप म्यानेजर एलेक्स फर्गसनदेखि लिएर जोसे मरिनियो, म्याट बुजी, त्यसै गरी हामी कुरा गरौँ ओले, लुइस भ्यानगाल र अहिले एरिक टेन ह्यागदेखि रुबिन एमोरिम। सो 2008मा सक्सेसफुल क्याम्पेन रहेको थियो म्यान्चेस्टर युनाइटेडको। क्लब वर्ल्ड कपदेखि लिएर प्रिमियर लिगदेखि लिएर च्याम्पियन लिगदेखि लिएर धेरै ट्रफीहरू जित्न सफल भएको थियो 2008मा। So one of the successful club पनि हो म्यान्चेस्टर युनाइटेड। त्यसै गरी हामीले अहिले नै कुरा गरिसक्यौँ युरोपा लिगको। धेरै समयसम्म टाइटलको खडेरी लागेको म्यान्चेस्टर युनाइटेडलाई जुन युरोपियन ट्रफीमा युरोपा लिग जिताउन सफल भएका थिए जोसे मरिनियोले, एजेक्सलाई पराजित गरेको थियो फाइनलमा म्यान्चेस्टर युनाइटेडले। त्यसै गरी फर्दर कुरा गर्ने हो भने प्रिमियर लिग पनि धेरै समय नजितेको छ म्यान्चेस्टर युनाइटेडले। लगभग अहिलेको कुरा गर्ने हो भने म्यान्चेस्टर युनाइटेडले प्रिमियर लिग नजितेको लगभग 10, 11, 12 वर्ष नै भइसक्यो। सो लास्ट टाइम जितेको थियो धेरै समय अगाडि र अब कहिले जित्छ भन्ने पनि एउटा ठुलो क्वेसन मार्क हो। सो म्यान्चेस्टर युनाइटेडको लागि हामी भ्यान पर्सीदेखि कुरा गरौँ वेन रुनीसम्म, भ्यालेन्सियादेखि कुरा गरौँ रोनाल्डोसम्म र रोनाल्डोदेखि कुरा गरौँ ऐतिहासिक प्लेयरहरूसँग, जुन एलेक्स फर्गसनले भ्यान पर्सीलाई आर्सनलबाट म्यान्चेस्टर युनाइटेड भित्राएका थिए र उनले त्यो सिजन ऐतिहासिक प्रदर्शन गरे म्यान्चेस्टर युनाइटेडमा र प्रिमियर लिग पनि जित्न सफल भएको थियो त्यो सिजन म्यान्चेस्टर युनाइटेड। सो फर्दर कुरा गरौँ, अब हामी ट्रान्सफरको हिस्ट्रीमा जाउँ। ट्रान्सफरको हिस्ट्रीमा जाने हो भने सबभन्दा पहिला ट्रान्सफरभन्दा अगाडि एकचोटि कोचको बारेमा पनि चर्चा गरौँ न। म्यान्चेस्टर युनाइटेडको हेड कोच मल्टिपल टाइम्सहरू चेन्ज भइरहेछन् रिसेन्ट एरामा। एरिक टेन ह्याग, रुड भ्यान निस्टलरोय इन्टेरिम म्यानेजर, अब रुबिन एमोरिम आइसकेका छन्। ट्रान्सफरमा हेर्ने हो भने पनि हामी कोचहरूको एनालाइसिस गर्दाखेरि पनि र डेभिड मोइज, Ryan gigs, Louis भ्यानगाल, Jose Mourinho one of the successful भन्न सक्छौँ। रिसेन्ट टाइममा जोसे मरिनियोले युरोपा लिग, एउटा लिग कप, कम्युनिटी सिल्ड जिताएका थिए र त्यसपछि एरिक टेन ह्यागले वान एफए कप र वान लिग कप जिताएका छन्। त्योभन्दा बाहेक अरू कुनै पनि म्यानेजरहरूले चाहिँ सर एलेक्स फर्गसनको एरापछि केही पनि जिताउन सकेका छैनन्। सो एउटा ठुलो क्वेसन मार्क हो युनाइटेडको म्यानेजमेन्टतिर। सो 24-25मा एराइभल हेरौँ न। लेनी योरोलाई लिलीबाट 65 मिलियन, उगार्टेलाई पिएसजीबाट 50 मिलियन, डिलाइटलाई 45 मिलियन बायर्नबाट, जर्जीलाई बोलोन्याबाट 42 मिलियन र माजरावीलाई त्यस्तै फी। 18-19मा हेर्ने हो भने फ्रेडलाई साख्तार डोनेट्स्कबाट 59 मिलियन, त्यसै गरी 17-18मा हेर्ने हो भने लुकाकुलाई एभर्टनबाट 84 मिलियन, त्यसै गरी पल पोग्बालाई युभेन्टसबाट 105 मिलियन, मिखितारियानलाई डर्टमन्डबाट 42 मिलियन। सो ट्रान्सफरहरू टन्नै गरिरहेको छ। डिमारियालाई रियल म्याड्रिडबाट 75 मिलियन, भ्यान पर्सीलाई आर्सनलबाट 30 मिलियन। सो यहाँ प्लेयरहरू पनि टन्नै किनिरहेको छ। हिस्ट्रीमा हेर्ने हो भने वेन रुनीको एकचोटि स्ट्याट्स हेरौँ। 393 प्रिमियर लिग एपियरेन्समा 284 goal contribution, Premier League titles पाँचवटा र अनरहरू छ 16वटा रहेको छ। So one of the best legend भन्न सक्छौँ हामी वेन रुनीलाई युनाइटेडमा। त्यसै गरी फर्दर जाउँ हामी नेक्स्ट स्ट्याट्समा। रोनाल्डोले 2008मा हामी हेर्न सक्छौँ गोलको वर्षा, त्यसै गरी ऐतिहासिक टाइटलहरू र ब्यालोन डोर पनि। सो यहाँ कुरा गरौँ प्लेयरहरू अहिलेको सिचुएसनमा। रासफोर्डको एकदमै इन हुने कि आउट हुने कि बेच्ने कुरा आइरहेको छ। सो डिफेन्समा हेर्ने हो भने पनि प्लेयरहरू किने पनि जुन दिनुपर्ने क्लबलाई त्यो एकदमै कम दिइरहेको हामीले पाउन सक्छौँ। ब्रुनो फर्नान्डेज बाहेक कोही पनि नभएको एट्याकिङ मिडफिल्डमा र मिडफिल्डरमा क्रिएटिभनेस पनि एकदमै ल्याक गरिरहेको छ म्यान्चेस्टर युनाइटेडले। यसरी हेर्ने हो भने विङ्समा पनि त्यति सन्तोक प्रदर्शन रहेको छैन। टप मिडफिल्डरहरूको सूचीमा हेर्ने हो भने पनि म्यान्चेस्टर युनाइटेडको ब्रुनो फर्नान्डेज बाहेक अहिलेको युरोपियन फुटबलमा कोही पनि छैनन् र यति ठुलो क्लबमा एउटा मात्रै बेस्ट मिडफिल्डर हुनु भनेको ठुलो क्वेसन मार्क हो। कुनै पनि स्ट्राइकर पनि वर्ल्ड क्लास रहेको छैनन्। म्यान्चेस्टर युनाइटेडले जाने हो भने डोमिनिक सोलाङ्केलाई पनि एप्रोच गरेको भए हुन्थ्यो। त्यसै गरी हामी हेर्न सक्छौँ, हुलियन अल्भारेजलाई पनि किन्ने चान्स थियो। त्यसै गरी फर्दर हामी हेर्ने हो भने डुसान भ्लाहोभिचलाई पनि एप्रोच गरेको भए राम्रो हुन्थ्यो। अर्का खेलाडी भनेको मार्कस थुराम हो, जुन युनाइटेडलाई पनि अर्को इम्प्याक्ट दिने खेलाडी हो। मेन भनेको एलेक्जेन्डर इसाक पनि रहेका छन्। सो यहाँ विभिन्न खेलाडीहरूलाई, लौटारो मार्टिनेज जस्तो खेलाडीहरूलाई पनि युनाइटेडले भित्राउन सकिरहेको छैन। सो हामी कुरा गरौँ, ट्रान्सफरमा पनि फेल भइरहेको छ, म्यानेजमेन्टमा पनि फेल भइरहेको छ, कोचहरू ल्याइरहेको छ, बिग बिग टाइटलहरू अब कहिले जित्ने हो त म्यान्चेस्टर युनाइटेडले भनेको ठुलो क्वेसन मार्क रहेको छ। च्याम्पियन लिग कहिले जित्ने हो, प्रिमियर लिग कहिले जित्ने हो, अनि त्यसपछि टप स्ट्राइकरहरू र टप प्लेयरहरू चाहिँ अहिलेको म्यानेजमेन्टले कसरी साइन गर्छन् त? सो धेरै समस्या छ युनाइटेडमा। कोचको मात्रै समस्या होइन। कोच त ल्याउँछन्, हरेक वर्ष हरेक टाइममा राम्रो राम्रो कोचहरू ल्याइरहेका हुन्छन्, प्लेयरहरू पनि किनिरहेको हुन्छन्, तर कोचले भनेअनुसार प्लेयरहरू आइरहेको छन् कि छैनन् भन्ने अर्को ठुलो क्वेसन मार्क हो। र युनाइटेड कहिले सक्सेसफुल हुन्छ त? Can United be back on glory? Can United again win the Premier League and titles? यो ठुलो क्वेसन चाहिँ म फ्यान्सहरूलाई छोड्न चाहन्छु। आएर कमेन्ट गरिदिनु होला। See in the next video. Channel subscribe गर्नुहोस्। जय नेपाल।